नमस्कार, कार्यक्रम प्रस्तोता म बीबी ढकालको हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सन्देश विशेषमा। सन्देश विशेष तपाईँ सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग मार्फत तपाईँ यसै समयमा संसारभरि यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। विशेष गरी हामी कार्यक्रम सन्देश विशेषमा रहेर सामाजिक, आर्थिक, राजनीतिक र हरेक तह र तब्कामा रहनुभएका विशेष व्यक्तिहरूसँग विशेष हामी संवाद गर्ने गर्दछौँ। कहिले सामाजिक विषय उठाउँछौँ, कहिले राजनीतिक, कहिले आर्थिक, हरेक तह र तब्कामा रहनुभएका व्यक्तिलाई हामी सधैँ समेट्नेछौँ। न कसैलाई काखा न कसैलाई पाखा गर्नेछौँ। र पछिल्लो समयमा देशव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि जनजीवन यतिखेर त्रासित भइराख्दाखेरि विशेष गरी सुनवल नगरपालिका वार्ड नम्बर 12 क्षेत्रमा रहेर आज हामी विशेष गफगाफ गर्दछौँ र यो आवाज, यो स्वर तपाईँहरूले सुनिराख्नु भएको छ भने केही न केही यहाँहरूले टिप्स लिन सक्नुहुन्छ। विशेष त आज हामीसँग हुनुहुन्छ विशेष यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, नेपाल सरकारले लकडाउन गरेको आज चारौँ दिन भइसकेको छ र कति श्रोता दर्शक महानुभावहरू आफ्नै घरमा बसिराख्नु भएको छ र घरको काममा निरन्तर रूपमा खटि पनि रहनु भएको छ। र आज हाम्रो स्टुडियोमा रामनगर बजार विकास संस्था भुमहीका अध्यक्ष एवं नेपाल औषधि व्यवसाय संघ नवलपरासीका माहासचिब ढुडीराज भट्टराईसँग विशेष संवाद गर्नेछौँ आजको सन्देश विशेषमा। ढुडीराज सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम।
सर, केमा व्यस्त हुनुहुन्छ अहिले? सरकारले लकडाउन गरिराखेको यो अवस्थामा यहाँ औषधि व्यवसाय सङ्घमा पनि आबद्ध हुनुहुन्छ सर।
नेपाल सरकारले लकडाउन गरेको यस अवस्थामा पनि हामी आफू एउटा स्वास्थ्यकर्मी, एउटा औषधि व्यवसायी भएको नाताले नेपाल सरकारलाई पनि हामी प्राइभेट सेक्टरबाट यो सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको हुँदा प्रत्येक नेपालीहरूलाई लकडाउन भए पनि हामी स्वास्थ्यकर्मीहरू र औषधि व्यवसायीहरूलाई लकडाउन भएको अवस्था छैन।
हजुर। यो किन छैन सर, के का लागि छैन, यो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, यो एउटा देशलाई व्यक्तिगत रूपबाट सेवा गर्ने एउटा मौका पनि हो। प्रत्येक नागरिकहरूले आफ्नो देशलाई सेवा गर्नुपर्ने हुन्छ। यो अवस्थामा अहिले विश्व नै त्रसित भइरहेको एक अप्ठ्यारो अवस्था छ।
हजुर।
यो विश्व त्रसित भएको अवस्थामा एउटा नेपाल पनि यसबाट अछुतो रहन नसकेको अवस्था छ। त्यो अवस्थामा हामी प्रत्येक स्वाभिमान नेपालीले नेपालको लागि, प्रत्येक नागरिकको लागि यो किसिमको सरकारलाई अब साथीहरू कोही जनताहरू भित्र बसेर लकडाउन गरेर हुन्छ कि अथवा हामी स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्रका मान्छेहरूले प्रत्यक्ष रूपमा बिरामीलाई टच नगरे पनि सही सुझाव सल्लाह दिएर अथवा उपलब्ध तरिकाबाट, सहज तरिकाबाट औषधि आपूर्ति दिएर हुन्छ कि भन्ने किसिमको हिसाबबाट हाम्रो चाहिँ त्यो पहल छ।
विशेष गरी अहिले यो लकडाउनको समयमा धेरै मानिसहरू घर बाहिर पनि निस्केर आफ्नो तरिकाले भनौँ न अगाडि बढिरहँदाखेरि अथवा आफै नै तरिकाले आफ्नो घरको काम गरी पनि रहनु भएको छ। कति साथीहरू त त्यतिकै यो रमाइलोपन मानेर रमाइलो हेर्नका लागि निस्किँदाखेरि यसले जनमानसमा एउटा के सन्देश जाला सर, यहाँको मनोवैज्ञानिक ढङ्गले के भन्नुहुन्छ?
म एउटा स्वास्थ्यकर्मी पनि भएको नाताले र अहिले भर्खर कोभिड-19 जुन चाहिँ आइसक्यो, यो कोभिड-19 भनेको के हो, यसको पहिचान त कति दिनसम्म हुन सकेन, पछि मात्र आयो कि यो एउटा भाइरस हो कोभिड-19, यो यसको यस्तो प्रक्रियाहरू, यसले गर्दाखेरि यो यो वस्तुबाट सर्छ, यही कुराहरूमा सजगता गर्नुपर्छ भनेर पछिल्लो अध्ययनले एउटा देखायो। त्यही अनुरूप नेपाल सरकारले पनि विश्व स्वास्थ्य सङ्गठनको परिधिभित्र त्यसलाई चाहिँ बाहिर ल्यायो, समाचारमा ल्यायो र त्यसलाई प्रत्येक नागरिकले एउटा असल नागरिकको नाताबाट त्यसलाई चाहिँ उहाँहरूले मान्नु नै पर्छ। किनकि यो लकडाउनको अवस्थामा बाहिर मान्छे स्वतःस्फूर्त रूपमा बाहिर जाने, दुई या सोभन्दा बढी मान्छेको भिडभाड गर्नु भनेको यो गम्भीर लापरवाही हो। यसले चाहिँ आफूलाई त असर गरे गर्यो, आफू लगायत उहाँको परिवार, यो समाज, सोसाइटीदेखि लिएर सम्पूर्ण देशलाई यसले असर गर्न सक्छ, नकारात्मक असर गर्न सक्छ। र त्यो नकारात्मक असर गरेर भोलि बिहान त्यो भयावह स्थिति आयो भने देशले धान्न सक्ने अवस्था छैन, किनकि नेपाल अहिले पनि स्वास्थ्य क्षेत्रमा त्यति ठुलो फड्को मारिसकेको अवस्था छैन।
जस्तो चीनमा यो कोरोना भाइरसको महामारी सङ्क्रमण फैलिरहँदाखेरि अमेरिकाका राष्ट्रपति ट्रम्पले एउटा भनौँ न चीनमा यस्तो भइरहँदाखेरि महामारीको उनले खिसी गरेको एउटा सन्देश पनि प्रभाव भइरहँदाखेरि अहिले अमेरिकामा त्यस्तै महामारी भएको छ सर। जस्तो नेपालले अब यो विषयमा त्यति ध्यान दिएन भने, हाम्रो समाजले यो विषयमा ध्यान दिएन भने हामी पनि अमेरिकाभन्दा कम हुन सक्छौँ सर?
एकदम भयावह स्थिति सिर्जना हुन्छ। हिजोको दिनमा चाइनामा हुँदा जस्तो इटली र तपाईँको अमेरिकाले त्यसलाई व्यवस्था गरेको छ।
हो। हो हो। व्यवस्था हो हो।
त्यसको प्रत्यक्ष रिजल्ट आज हामी टेलिभिजनमा बसौँ अथवा रेडियो सुनौँ या पत्रपत्रिका, त अहिले त्यति पत्रपत्रिका पनि यो लकडाउनकै अवस्थामा छ, किनकि पत्रपत्रिकाबाट पनि भाइरसहरू सर्न सक्छ भनेर अहिले त्यसलाई पनि राज्यले चाहिँ बन्द गरेको अवस्था छ।
हो हो। स्योर। लकडाउन।
यसको विषयमा त सबभन्दा पहिला त मान्छे स्वतस्फूर्त रूपमा एकदम सचेत हुन, सचेत नागरिक चाहिँ त्यो फेसबुकमा स्ट्याटस लेखेर अथवा आफ्नो बोलीले मात्र सचेत होइन कि यसलाई चाहिँ फलो गरेर सचेत हुन जरुरी छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। यसमा के छ भने एउटा चाहिँ शिल्पकारले चाहिँ एउटा सुनको सिक्री बनाउँदा सानो सानो पिसलाई जोडेर एउटा सिक्री बन्छ, अथवा फलामको भनौँ सुनको भनौँ, सानो सानो पिस जोडेर एउटा सिक्री बनेको अवस्था हुन्छ। यो भाइरसको पनि सेम त्यही प्रक्रिया हो, एउटा सिक्रीको रूपमा यो रहेको हुन्छ। जस्तो व्यक्ति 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 जोडियो भने एउटा ठुलो सिक्रीको हुन्छ। यसलाई लकडाउन भनेको त्यसलाई ब्रेकअप गरिदिने, जस्तो एउटा एउटा सिक्रीको दानालाई टुक्रा गर्ने त्यो सिक्रीमा परिणत हुँदैन कि एउटा धातुमा चाहिँ सीमित भएर बसेको हुन्छ र सरकारले गर्नु खोजेको कुरो पनि यही हो। त्यसले गर्दा प्रत्येक नागरिक घरभित्र बस्नु जरुरी छ।
यो सूक्ष्म जीवाणु हो सर, खासमा देख्न सकिँदैन हैन?
एकदम यो देखिँदैन। यसलाई चाहिँ एउटा ड्रपलेट इन्फेक्सन भने त्यो अहिले एयरबोर्न डिजिजको रूपमा गएको छ।
हो हो।
त्यसले गर्दाखेरि हामी त यो हावाबाट पनि यसलाई पहिला अब थुकको छिटा सामान्य पानीका थोपाहरू यस्तोबाट भन्ने थियो होइन। अब एयरबोर्न डिजिज एक इपिडेमिक एउटा सानो सीमित क्षेत्रमा मात्र नभएर यो पेन्डेमिक विश्व रूपमा आइसकेपछि यसबाट हामी एकदमै सचेत हुन जरुरी छ।
अहिलेसम्म नेपाल सरकारले पुष्टि गरेको 3 जना मात्र यो सङ्क्रमण देखा परिसकेको छ र अन्य बफादार रूपमा धेरै सञ्जालहरूमा यो इन्टरनेटको जमानामा धेरै कुराहरू बाहिर आइरहँदाखेरि अब हामीले सर जति पनि हामीलाई सुनेर बसिराख्नु भएको छ उहाँहरूलाई सजग गराउनका लागि एउटा तपाईँ भनौँ न नवलपरासीको औषधि व्यवसाय महासङ्घको महासचिव पनि हुनुहुन्छ, एउटा अग्रज व्यक्ति पनि हुनुहुन्छ, के सन्देश एकदमै आवश्यकता पर्छ होला जनमानसमा सर?
अहिले त जति पनि यो युट्युबबाट आएका अनावश्यक जुन हल्लाहरू छन् होइन, जायज खालको विश्वासिलो युट्युबरलाई मात्र फलो गरौँ।
हो हो। हो हो।
नेपाल सरकार अथवा विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका जुन निर्देशिकाहरू छन् र आधिकारिक पेजहरू अथवा आधिकारिक साइटहरू छन् ती कुराहरूलाई मात्र फलो गरौँ। र जहिले पनि त्यो अहिले भर्खर कोरोना लगाइसकेपछि डेथ भएको लेभल मात्र नहेरौँ, डेथ भएर फेरि पुनर् उनीहरू जुन चाहिँ फर्किसकेको आफ्नो पुरानो लाइफमा फर्किसकेर यो कोरोनाबाट सन्चो पनि हुन्छ है भन्ने खालको जुन तथ्याङ्कहरू छ त्यसलाई पनि फलो गरौँ।
हो हो।
किनकि हामी खालि निराशावादी मात्र नभए आशावादी पनि बनौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी सरसफाइमा ध्यान दिउँ होइन।
हो हो।
एकदम इम्पोर्टेन्ट भनेको सरसफाइ हो। जस्तो चिसो चिज नखाऊँ भन्ने हो भने हामीले चिसो चिज नै खाइन्छ, त्यो चिज नगरौँ, किनकि लापरवाही हो, घरमा सानो बच्चाको माया लाग्ला होइन, भाइ साथीको लय लयमा लाग्न मन लाग्ला, ती कुराहरूलाई ब्रेक गर्नु जरुरी छ।
हो हो। हो हो। विशेष गरी सर अब यसको मेडिसिन त दिनरात विश्वभरि नै विभिन्न चिकित्सकहरू खटी पनि रहनु भएको छ, बन्ला नबन्ला त्यो भविष्यका कुरा होलान् सर, यद्यपि बनोस् भन्ने हामी यही कामना गर्छौँ सर। के यहाँको साइन्टिस्ट हिसाबले सर, यहाँको मनोवैज्ञानिक, यहाँको एउटा भित्रदेखि एनालाइसिस गर्दाखेरि के यसको औषधि बन्न सम्भव हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यस्तो छ, यसमा के छ भने जति पनि अझ फङ्गलको औषधि हुन्छ, दाजको औषधि बन्न सक्छ, ब्याक्टेरियाहरूलाई मार्नको लागि एन्टिबायोटिक्सहरूको बन्न सक्छ।
हो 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 हो। स्योर।
तर मेरो आफ्नो नलेजले आजको मितिसम्म देख्दा या म त्यसमा धेरै विज्ञता हासिल नगरेको हुँदाखेरि पनि र मैले मेरो बुझाइमा मेरो आफ्नो क्यारियरमा मैले यो भाइरसको मैले चाहिँ देखेको छैन र यो आशावादी होला, हुनसक्छ, किनकि यो युगै अर्कै युग भइसकेको छ।
हो हो।
अब विश्वभरिका चाहिँ वैज्ञानिकहरू अहिले त्यसैमा एकदम घनीभूत तरिकाले अध्ययन गरेर अब आयुर्वेदबाट पनि लागेको छ, एलोपेथिकबाट पनि लागेको छ होइन। त्यसले गर्दा बन्न पनि सक्ला, तर त्यति बन्छ जस्तो मलाई लाग्दैन।
एक व्यक्तिलाई यो कोरोना भाइरस सङ्क्रमण भइसकेपछि जस्तो अर्को व्यक्तिलाई दिनमा भनौँ न 100 गुणाले अब अझ हिसाब गर्ने हो भने त दिनमा हजारौँ व्यक्तिलाई सङ्क्रमण सजिलो तरिकाले फैलिन्छ भन्ने गरिन्छ सर। यो भाइरसले कतिको सम्म आक्रमण गर्न सक्दो रहेछ?
अब यस्तो छ, मेन यो डाइरेक्ट कन्ट्यामिनेसनमा नआउने विषय हो। अब कन्ट्यामिनेसनमा डाइरेक्ट आइयो भने त्यसको इफेक्ट त अब हामीले देखेको जुन अहिले छ, अब इन्डियाकै कुरा गरौँ, सुरुमा थोरै व्यक्तिमा देखियो, त्यसपछि त्यसको 2 दिनपछि फेरि के भयो, 3 दिनमा कति भयो र अहिलेको मितिसम्ममा के छ।
हो स्योर। हो हो। हो हो हो।
नेपालमा पनि सुरुमा एउटामा देखियो, त्यो आयातित रोग थियो, आयातित व्यक्तिबाट भएको, यहाँ इन्ट्रोड्युस भएको होइन।
स्योर। हो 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 हो।
त्यसपछि आएर अस्ति भर्खर 1बाट 2बाट 3 भएर अनि अहिले हाम्रो पश्चिममा भेटाइयो, फेरि त्यो 4 भयो।
भेटाइयो फेरि भन्नेको छ।
अब 2 दिनमा हेरौँ एकैचोटि त्यसको सङ्ख्या बढेर पो जान्छ कि होइन, 4 दुना 8 हुन्छ कि अथवा 4मै सीमित हुन्छ या 5 हुन्छ अथवा हुँदै हुन्न होइन, 4सम्ममै सीमित हुन्छ।
हो हो।
यो कुरो त अब नेपालको कन्टेस्टमा, किनकि बाहिरको कुरा र नेपालको कुरा मिल्दैन, किनकि हाम्रो कतिपय इम्युनिटी पावर छुट्टै खालको होला होइन, अथवा बाहिर किसिमको खानपान र नेपालभित्रको खानपान डिफ्रेन्ट खालको कुरा होला, अथवा त्यहाँको इन्भाइरोमेन्टको कुराहरू होला।
हो हो हो।
नेपालको इन्भाइरोमेन्ट र अहिले इटलीको इन्भाइरोमेन्ट अथवा यो अमेरिकाको इन्भाइरोमेन्ट, चाइनाको इन्भाइरोमेन्टको डिफ्रेन्ट कुरा होला। अनि त्यसरी चाहिँ जुन त्यसको त्यो इफेक्ट गर्ने रेकर्डहरू छ नि, त्यसको अनुपात पनि नेपालको छुट्टै किसिमबाट होला होइन। त्यसलाई चाहिँ स्योर एन्ड सर्टन यसरी चाहिँ भन्न सकिन्न कि नेपालको पनि अहिले त्यो एउटा एक्जामिनेसन पिरियडमै छ।
सकिँदैन हो।
त्यसले गर्दा आफूभन्दा विज्ञहरूले गरिरहेको चिजमा म एउटा स्वास्थ्यकर्मीको एउटा सानो होइन एउटा एरियामा बस्ने मान्छेले पनि, किनकि यो प्रत्येक नेपालीले अनपढ नपढेका मान्छेहरूले पनि हात धुनुपर्छ, यो होइन मास्क लगाएर हिँड्नुपर्छ, भिडभाडमा जानुहुन्न भनेर बुझिसकेको अवस्थामा त्योभन्दा अलिकति धेरै बुझे मैले बुझेँ होला, त्यति भन्नु पऱ्यो।
हो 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 स्योर स्योर।
तर त्यसमा त्यो धेरै चाहिँ ओभरटेक गरेर नभनौँ,
जस्तो सर अहिले पछिल्लो समयमा हाम्रो यो नवलपरासी जिल्लामा पनि यसको सङ्क्रमण देखियो भनेर व्यापक रूपमा हल्ला मात्र थियो, तर त्यो रिजल्ट चाहिँ त्यसको नेगेटिभ आइसकेको छ, पोजिटिभ भएन सर होइन, एउटा राम्रो कुरा पनि हो यो होइन।
पुष्टि भइसकेको छैन। भएन, हो
जस्तो सर अब मेडिकल लाइनमा यहाँले काम गरिराखेको धेरै वर्ष अनुभव पनि भइसकेको छ सर, के छ सर अब यो नवलपरासी यो सीमा नाका पनि खुल्ला थियो सर होइन, दैनिक रूपमा अहिले लक भइसके पनि केही व्यक्तिहरू ओहोरदोहोर गरिराखेको हामी देखिराख्न पनि पाउँछौँ, यसले गर्दाखेरि केही हाम्रो जिल्लामा पनि त्यस्तो सङ्क्रमणहरू आउँछन् कि भन्ने यहाँहरूप्रति कुनै आशंका छ कि छैन?
होइन, यही आशंकालाई मध्यनजर गरेरै नेपाल सरकारले चाहिँ यो लकडाउनको व्यवस्था गरेको।
हो हो
किनकि हाम्रो चाहिँ अब नजिकै भन्सार छ, हामी प्रत्येक चाहिँ 7-8 किलोमिटर पर जाने बित्तिकै छिमेकी देश पर्न जान्छ।
हो हो जान्छ
त्यहाँबाट अब रोटीबेटीको सम्बन्ध भनेर आफन्ती मान्छेहरू पनि हुन्छन्।
स्योर।
अब त्यसले गर्दा भेट गर्न जाने आउने यो जुन क्रम हुन्छ नि, त्यसले चाहिँ यो सम्भावना छ। किनकि अब त्यो इन्डियामा पनि बढ्दो रेटमा भएको हुँदा यसलाई रोक्नकै लागि नै लकडाउन गरेको
विशेष गरी अब यो कोरोना भाइरस नलागे पनि विशेष त अझ भनौँ न कोरोना भाइरस लागेको छ हौ फलानालाई भनेर त्यो एउटा मनोवैज्ञानिक तरिकाले उसको मनोभावनालाई गिराउने यो प्रवृत्तिले गर्दा पनि मान्छेलाई त्यत्तिकै हार्ट एट्याक बनाएर उसको डेथ हुने यस्तो सम्भावना कति हुने गर्दछ सर?
होइन। यस्तो छ, यो के छ भने यो वनको बाघले नखाँदै मनको बाघले खानु त भएन, यो गलत कुरा हो।
हो हो
किनकि कसैको पनि मनोभावना र मनोबललाई उच्च राखिदिनुपर्छ।
हो हो।
हामीले रोगलाई घृणा गर्ने हो, रोगीलाई घृणा गर्ने होइन। त्यसले गर्दा त्यस्तो खालको व्यवहार त त्यो भइराखेको छ भने त्यो गलत हो, त्यसलाई रोक्नुपर्छ
अब पश्चिम नवलपरासीमा यो औषधिको के छ सर अवस्था अहिले कि यो हाल यो सरकारले लकडाउन गरिरहँदाखेरि औषधि पर्याप्त रूपमा छ कि छैन, के छ?
होइन। अहिले औषधिको पर्याप्तता चाहिँ स्टकिस्टहरूसँग पनि पर्याप्त मात्रा मौजात नहोला।
हो।
अस्ति भर्खर पनि एउटा हामीलाई सर्कुलर भएछ नेपाल औषधि व्यवसायी सङ्घलाई केन्द्रीय कार्यालय मार्फत, यो हामीलाई चाहिँ प्रत्येक प्रदेशहरूमा यो बनाएर समिति बनाएर अनि हामी व्यवसायहरूको के कति चाहिँ मौजात छ अथवा कुन मेडिसिनहरू सकियो त्यसलाई चाहिँ तुरुन्त चाहिँ हामीलाई डाटा चाहियो भनेर नेपाल सरकारले पनि माग गरिसकेको अवस्था छ।
हो हो।
र त्यसैको विषयमा म तयारी गर्न आज दिउँसो बसिराखेको थिएँ।
हजुर हजुर
अनि म साथीहरूसँग त्यसको रिपोर्टहरू लिएर अनि कुन कुन छ भन्दा समग्र रूपमा अहिले समाजमा एकदम खाँचो भएको त हामीलाई जस्तो सेनिटाइजर हिजोको यो नाम पनि मान्छेलाई थाहा थिएन है, स्पेसल्ली स्वास्थ्य क्षेत्रका मान्छेहरूले प्रयोग गर्ने विषयवस्तु थियो त्यो।
हजुर हजुर हो हो हो।
अब अहिले सबलाई जानकारी भयो, त्यो पनि राम्रो हो, सरसफाइसँग सचेत हुनको लागि यो नाम पनि भयो अनि त्यसको प्रयोग गर्ने तरिका पनि भयो, यो राम्रो पक्ष छ जुन त्यो चिजको हामीलाई अभाव नै छ, किनकि सत्य कुरा हो।
हो हो। हो।
त्यसपछि गएर यो डिस्पोजेबल यो सर्जिकल मास्कको कुरा भयो, त्यो पनि अभावै छ। अब कहीँ मौजात होला, अब कहीँ राखेको पनि केही मिडियाहरूमा सुन्नमा आयो, त्यो पनि नगरिदिनु पर्ने गलत क्रियाकलाप भयो।
हो हो।
अनि त्यसपछि गएर अहिले तत्कालको लागि चाहिएको मेन इम्पोर्टेन्ट भनेको जस्तो दीर्घ रोगीहरूले खाने सुगरको औषधिहरू कतिपय पसलहरूमा सर्टेज छ, स्टकिसमा उहाँ नहोला, नेपाल सरकारमा जसले उत्पादन गर्छ त्यहाँ नहोला, तर अहिले यो लकडाउनको कारणले गर्दा सहज तरिकाबाट नढाँटिकन भन्दा हाम्रो हातमा आइपुगेको छैन।
हो हो। छैन।
तर त्यसको लागि सरकारले राज्यले चाहिँ त्यो प्रक्रियाहरू अगाडि बढाइसकेको अवस्था छ। त्यो प्रक्रिया अगाडि बढाइसकेको अवस्था कसरी भयो भने जबकि म आफूलाई पनि मभन्दा माथिल्लो निकायबाट यो खालको कुराको लागि तपाईँहरू तयार हुनु पऱ्यो, हामीलाई रेकर्ड ल्याउनुहोस् भनेर मागिसकेपछि त त्यो सरकार ला छैन भन्न मिल्दैन, ला छ एकदम।
हो।
यो सकारात्मक पक्ष छ र नेपाल सरकारले जे किसिमको निर्देशन जारी गरेको छ हामी त्यही अनुरूप राज्यलाई चाहिँ सहयोग गर्न तयार छौँ र औषधिको आपूर्ति चाहिँ हुन्छ, सहज तरिकाले हुन्छ।
अहिले यो लकडाउन भइसकेपछि सर कस्ता टाइपका बिरामीहरू अलि बढिराखेका छन्, औषधि कस्तो धेरै सेल भइराखेको हुन्छ?
यस्तो यो के छ भने अहिले त के छ भने पहिलो कुरो यो सिजनै रुगाखोकीको जस्तो सिजन हो, मौसम चेन्ज हुने बेला हो।
हो, चेन्ज हुँदैछ, हो।
अनि सिम्टममा चाहिँ कस्तो छ भने कोरोनाको सिम्टम र रुगाखोकीको जुन हामी सामान्य नेपालीलाई पहिल्यैदेखि लाग्ने रुगा खोकी लाग्ने, घाँटी खसखसाउने होइन, सिगान बग्ने, छिङ्का हुने, यो त सम्पूर्ण भइराखेको नेपालीले पचाउँदै आएका हुन्।
हो हो, सिम्पल हो।
अब अहिले पनि आएर ठ्याक्क त्यो भइदिँदाखेरि यसो ज्वरो देख्यो कि अब चाहिँ त्रसित हुनुपर्ने अवस्था त छ, किनकि हामीलाई पनि त्यो एउटा बिरामीसँग टच नहुने, हात नमिलाउने भन्ने अवस्थामा डाइरेक्ट बिरामीलाई टच गर्न पनि हामीलाई गाह्रो भएको अवस्था छ, किनकि यो अरूलाई पनि बचाउने हो, आफू पनि बाँच्ने हो।
गाह्रो छ, हो हो। त्यस्ता बिरामीहरूलाई तपाईँहरूले रिफर गरेको अथवा है यहाँ चेक हुँदैन भनेर फर्काएको अवस्था हुन्छ कि हुन्न सर अहिले?
होइन, यस्तो छ, कस्तो छ भने सबभन्दा पहिला इभन म आफैको कुरा गर्ने भने पनि केस हेरिकन कतिको ज्वरो छ, मैले थर्मोमिटरसम्म लगाइदिने गरेको छु है, थर्मोमिटरसम्म म लगाइदिने गरेको छु।
हो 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 हो।
अनि त्यसपछि उहाँहरूको ज्वरोको प्रकृति हेरेर अरू सिम्टमहरू उहाँको सबै सोधेर अब चाहिँ त्यस्तो रिपिट भएको भई भएको छ होइन, अथवा उहाँले बिहान मेडिसिन लानुभयो, फेरि साँझ उहाँले कल गर्नुभयो, अथवा आजको भोलि नै तुरन्त उहाँले खोज्नुभयो, अथवा उहाँ 3 दिनपछि आउनुभयो, अथवा 5 दिनपछि आउनुभयो, अब 20बाट 19 छ कि छैन, त्यो अवस्था हेरिकन हो।
हो हो
नाइन त डाइरेक्ट त्यस कोरोनासँग त्यही भनेअनुसारको डिग्रीको ज्वरो त्यो चाहिँ छैन।
हो हो, छैन, हो।
ज्वरो बिनाको पनि रुवाखोकी छ, जुन अहिले यो भाइरलकै समस्या हो, सामान्यतया भइरहने 12 मासी जस्तो होइन, यो भइरहन्छ नि, त्यो खालको छ, त्यस्तो भेटिएको छैन।
जस्तो कोरोना र अरू बेलाको जस्तो भनौँ न ज्वरो, यो रुगाखोकी जस्तो नेपालीहरूलाई एज युजल लागिराख्ने हो होइन, यहाँहरूलाई पनि हेबिट भइसकेको छ सर। अहिले यो सुनौल नगरपालिका वार्ड नम्बर 11मा क्वारेन्टाइन पनि निर्माण भएको छ सर होइन, यो किनकि विदेशबाट आउनुहुने, इन्डियाबाट आउनुहुने महानुभावका लागि त्यहाँ सेफ तरिकाले, किनकि घर परिवार अथवा समाजमा यो यसको अपवाद विशेष गरी कोरोना नसल्कियोस्, यदि लागेको छ भने पनि कसलाई आक्रमण नगरोस् भनेर यो बनाइएको छ सर।
हजुर हजुर हजुर।
यो यति दूर दूर अथवा यो बनाउनुमा कतिको उपयुक्त जस्तो लाग्छ यहाँ एउटा चिकित्सकको हिसाबले?
यस्तो छ, यो त अब नेपाल सरकारले नै निर्देशन गरेको कुरा हो।
हो हो
अनि स्थानीय सरकार भनेको कसको लागि हो त?
हो हो हो
हाम्रै लागि त हो, हाम्रो लागि। अब अहिले भर्खर ल कोरोना प्रमाणित भयो, पुष्टि भयो, ट्रिटमेन्ट गर्ने ठाउँ कहाँ छ त हाम्रो, होइन?
हो
त्यसलाई कमसेकम एउटा चाहिँ लकडाउन एउटा प्रक्रिया हो, त्यसपछि क्वारेन्टाइन निर्माण गरेर 14 दिनसम्म त उसलाई मोनिटरिङ गर्ने हो, त्यो बिरामीलाई मोनिटरिङ गर्ने त्यो पनि उपचारको क्रम हो।
राख्नु पर्यो। हो, मैले भन्न खोजेको के भन्दाखेरि क्वारेन्टाइन निर्माण गर्ने बित्तिकै त्यहाँ बिरामी राख्ने बित्तिकै यसको निको हुन्छ भन्ने हुन्छ कि हुँदैन?
त्यो होइन, त्यो त बिरामीमा केही लक्षणहरू देखियो भने उसको चाहिँ तपाईँको ल्याब टेस्टहरू सम्पूर्ण गरेर उसलाई चाहिँ 14 दिन त्यो निगरानीमा राखेर 14 दिनको निगरानीमा उसलाई उसको रिपोर्टहरू माथि पठाएर, जबकि यहाँ कहीँ पनि हुँदैन, त्यो केन्द्रमा पठाएर केन्द्रबाट त्यसको चाहिँ त्यो कोभिड-19को पोजिटिभ आयो, यो शङ्कास्पद होइन कि 100% स्योर भएपछि फेरि त्यसलाई आइसोलेटेड गर्ने हो, फेरि छुट्टै लाने हो, त्यसको प्रक्रिया त्यो हो।
हो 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 हो, काठमाडौँ सिधै। हो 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 हो।
त्यसले गर्दा यो बाहिरबाट आएको अवस्थामा जति आयातित हो, नेपालमा अहिले आयातित भएको यहीँबाट इन्ट्रोड्युस नभएको हुँदा क्वारेन्टाइन राख्न जरुरी छ, यो।
सर जस्तो अब यो लकडाउन भएको बेलामा औषधिहरू अलिकति महँगो रूपमा बेचे भन्ने हल्ला पनि जनमानसमा केही रूपमा सुन्ने आएको छ सर, यो के कतिको सत्यता छ सर?
त्यस्तो औषधिको त प्रत्येक फाइलमा तपाईँको एमआरपी लेखेको हुन्छ, आजकल नपढेको मान्छे कोही पनि हुँदैन र त्यस्तो कहीँ पनि भएको छैन।
किनकि अहिले यो केही मेडिकलहरू पनि यसको हल्ला आइसकेपछि केही मेडिकलहरू पनि बन्द भएको अवस्था छ सर, फ्याटाफुट्टो रूपमा केही मेडिकलहरू मात्र खोलिराखेको अवस्था पनि छ। त्यो हिसाबले गर्दाखेरि म तपाईँलाई यो प्रश्न राख्न बाध्य भएँ सर यतिखेर।
एकदम तपाईँको प्रश्नलाई म स्वागत गर्छु। अनि त्यस्तो खालको उजुरी अथवा गुनासो यो भर्खर मैले सुन्नमा आयो है, त्यसले गर्दा यदि त्यस्तो छ भने यो गलत हो।
हो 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 हो।
अब यो मैले पनि डर त मलाई पनि छ नि त, म 21 वर्षदेखि निरन्तर सेवा दिएर एउटा शिशिर स्वास्थ्य क्लिनिकको नामबाट म यहाँ परिचित छु र मैले हिजोको माओवादी द्वन्द्वकालमा पनि म निरन्तर सेवामा दिएँ, राति पनि उठेँ होइन।
हजुर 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 हजुर।
तपाईँको अहिले आएर 19 दिने आन्दोलनमा पनि म निरन्तरता दिएको छु र अहिले कोभिड-19को प्रकोपले डर लाग्छ, किनकि म अब डाइरेक्ट टच गरेको छैन, तर केही परिधिभित्र रहेर उहाँहरूलाई सुझाव सल्लाह दिएर मैले गर्नुपर्ने सेवा गरेको छु र म योभन्दा पनि ठुलो रोग लागे पनि पछाडि हट्दिनँ म, किनकि त्यो धर्म हो, त्यो कर्म हो, त्यसैको लागि नै हामीले पढेको
हो हो। पेसेन्टले कहिलेकाहीँ राति फोन गरेको अवस्था हुन्छ कि हुन्न सर, जस्तो यति ज्वरो आयो, यस्तो खोकी आयो, के गर्ने होला भन्ने?
हुन्छ। होइन, अहिले त त्यही विषयमा त त्यस्तो छैन, तर पेसेन्टले त राति पनि फोन गर्छन्, राति पनि उठ्नुपर्छ, उठेको पनि छु होइन।
अँ हो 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 हो।
आफूसँग हुने चिजलाई गर्ने हो, आफूसँग छैन भने छैन भन्ने हो।
आदरणीय श्रोता, हामीसँग विशेष संवाद कुराकानी गर्दै हुनुहुन्छ रेडियो सन्देशको यो विशेष कार्यक्रममा। तपाईँ हामी रहिराखेका छौँ। नेपाल सरकारले लकडाउन गरेको आज चारौँ दिन भइसकेको छ। हामी यतिखेर स्टुडियोमा 5:29 भइसकेको छ। यस वरपरको माहौल बताउँदाखेरि सुनसान छ र तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने घर बाहिर चाहिँ ननिस्कनुहोला, आफ्नो स्वास्थ्य आफै ख्याल गर्नुहोला। तपाईँको एक सजगले एउटा राष्ट्र, एउटा समाज बलियो बन्न सक्छ, यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आजसँग हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि रामनगर बजार विकास संस्था भुमहीका अध्यक्ष एवं नेपाल औषधि व्यवसाय संघ नवलपरासीका माहासचिब ढुडीराज भट्टराई सर हुनुहुन्छ। सर, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, कस्तो लाग्दैछ तपाईँलाई?
आफ्नो जिज्ञासा अथवा यो अहिले समसामयिक विषयसँग रिलेटेड भएर जुन खालको कुरा बताउन पाउँदा, किनकि जुन कुरा देख्यो अथवा जे कुरो भयो त्यही कुरा भन्नु पर्यो, त्यसको लागि त्यो ठिक छ, राम्रो छ।
हो हो। अहिले यो यस्तो परिस्थिति आइसकेको छ कि सर, महामारीले गर्दाखेरि सबै परिवारहरूसँग पनि अलग अलग बस्नुपर्ने अवस्था छ सर, होइन?
सेल्फ घरभित्र पनि क्वारेन्टाइन हो, घरभित्र पनि डिसिप्लिन भएर घरभित्र पनि त्यो क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ, प्रत्येक नागरिकले गर्नु।
हजुर। त्यस्तो अवस्थामा सर, जस्तो अब तपाईँ औषधि व्यवसायमा रहिरहँदाखेरि जस्तो सर, अब तपाईँहरू पनि विभिन्न कार्यक्रमको लागि टाढा टाढा जानुपर्ने अवस्था पनि भइरहेको छ सर, तपाईँले आफ्नो सेल्फ कसरी राखिराख्नु भएको छ सर?
यस्तो छ, पहिलो कुरो त कार्यक्रमहरू नेपाल सरकारले गर्न नदिने, सङ्घ संस्थाहरूलाई दुईजना होइन इम्पोर्टेन्ट कुरामा भन्दा त्योबाट नबस्ने भनेर अहिले पनि हाम्रो अध्यक्षज्यूको र मेरो बिचमा मात्र यो ऊबाट सञ्चार माध्यमबाट चाहिँ हाम्रो कुरा भएको छ।
हो। हो हो।
हामी अब अस्ति भर्खर मिटिङ बस्ने भन्दा भन्दा यो कोभिडकै कारणले पनि अलिकति ब्याक भयौँ, किनकि दुई चारजना हामी पनि इन्भल्भ नहौँ न त, किनकि हामी धेरै मान्छेसँग इन्भल्भ भइया हुन्छ भनेर त्यसलाई हामीले पोस्टपोन गरेका छौँ।
हो हो।
त्यसले गर्दा यो हाम्रो सञ्चार माध्यमबाट कुरा भएर सोही बमोजिम हामीले हाम्रो एक्टिभिटिजहरूलाई अगाडि बढाएका छौँ, प्लस हाम्रो चाहिँ व्यावसायिक गतिविधिलाई पनि अगाडि बढाएका छौँ।
अब यहाँ रामनगर बजार विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, के छ सर अहिले त लकडाउन भएको पनि 4 दिन भयो, त्योभन्दा अगाडिदेखि नै बजार ठप्प छ, के भन्छन् आफ्ना विक्रेता क्रेताहरू?
यस्तो छ, यसले चाहिँ अब व्यक्तिगत रूपमा र व्यावसायिक रूपमा त प्रत्येक नेपाली नागरिकलाई अथवा प्रत्येक व्यवसायहरूलाई चाहिँ मर्माहत त पुर्याएकै छ। यो राज्यले चाहिँ जनतालाई दुःख दिमै भनेर गरेको विषयवस्तु होइन, यो प्रकृतिले नै मान्छेलाई च्यालेन्ज गरेको विषय छ।
होइन होइन।
त्यसले गर्दा प्रकृतिसँग जुझ्नलाई, प्रकृतिको नियममा रहनलाई, भोलिको दिन सहज बनाउनको लागि त यो जरुरी कुरा छ। उहाँहरूको लागि व्यवसायहरूलाई मर्का पिर पर्या, भोलि बिहान फेरि यसको विषयमा पनि केही कुरा राज्यबाट आउला, अब स्थानीय सरकारबाट आउला अथवा केन्द्र प्रदेशले यसको बारेमा केही सोच्ला, पक्कै सोच्छ भन्ने म आशावादी छु।
जस्तो अब बजार बन्द गर्नुभन्दा अगाडि कुनै यहाँहरूले नोटिस सूचनाहरू दिनुभएको थियो?
यस्तो छ, यो त तपाईँको उद्योग वाणिज्य सङ्घ, सुनौल नगर उद्योग वाणिज्य सङ्घहरू सबै मिलेर नेपाल सरकार, स्थानीय सरकारहरू होइन, सबैले नै चाहिँ त्यो जारी गरेको निर्देशिकालाई नै हामीले चाहिँ फलो गरेको, त्यो किनकि त्यो गर्नु जरुरी पनि थियो।
हो हो।
र यो यहाँको रामनगर बजार मात्र यो बन्द भएको अवस्था होइन कि अहिले चाहिँ विश्वको बजार बन्द छ, नेपालको मात्र नभएर विश्वको बजार बन्द छ।
स्योर, हो हो। सो हो।
विश्वको बजार बन्द भएको बेलामा रामनगरको बजारमा त्यस्तो ठुलो गतिविधि नै विश्वबाट आउने सामान नै यहाँ बिक्री गर्ने हो। त्यसको बावजुद पनि हामी एक गरिब नेपाली भएको हुँदाखेरि अब हामी सानातिना व्यवसाय गरेर बसेका अथवा ब्याङ्किङबाट लोन लिएर आफ्नो व्यवसायलाई गतिविधि बढाएको अवस्था रहेको अथवा सानोतिनो नुन पानीको लागि पनि अब सानो किसिमको व्यवसाय गर्नुभएका जति पनि व्यवसाय मित्रहरू हुन्छ उहाँहरूलाई त असर पर्या, तर त्यो असर पर्या भन्दैमा यो लकडाउनलाई चाहिँ तोड्ने होइन, अनि उहाँको एउटा व्यक्तिको व्यक्तिगत समस्या समाधान गर्नलाई विश्व राज्यका नागरिकहरू चाहिँ मारिनु मरिनु गलत कुरा हुन्छ। त्यसले गर्दा हामीले के धैर्यता अपनाउनुपर्छ र जसरी सरकारको निर्देशन हामीले मानेका छौँ, सरकारले पनि भोलि बिहान हाम्रो आवश्यकताहरूलाई मान्छ, बुझ्छ भन्ने खालको कुरा म भन्न चाहन्छु।
अलिकति यो संरचनाको कुराकानी गरौँ सर, बजार विकासको। बजारमा खासै त्यस्तो राम्रो भनौँ न संरचनाहरू भएन, फोहोरहरू धेरै हुने भन्ने जनगुनासोहरू पनि सुन्न पाइन्छ सर, यसलाई कसरी मेन्टेनेसन गरिदिनुहुन्छ?
यस्तो छ, यो त अब स्थानीय सरकार बन्नुभन्दा पहिला सात दलीय संयन्त्रबाट चलेको ठाउँ हो यो, जहाँ पनि त्यो सात दलीय संयन्त्रबाट चलिराख्दाखेरि यहाँ चाहिँ अव्यवस्थित रूपमा फोहोर मैला थियो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले तत्कालीन समयको सात दलीय सरकार स्थानीय भनौँ है, उहाँहरूसँग पनि धेरै किसिमका जस्तो सचिवज्यू हुनुहुन्थ्यो, त्योबाट पनि हामीले अलिकति केही हदसम्म हामी अगाडि बढेको, जस्तो तपाईँको यहाँ डस्टबिनहरू वितरण गर्ने कुराहरू भयो, अनि यो जुन ठाउँमा बजार लाग्छ त्यो ठाउँमा मजाले मस्त सबैले लगेर घरभित्रको फोहोर पनि त्यहाँ डिस्प्याच गर्ने बेला थियो, त्यसलाई पनि चिर्नलाई हामीले त्यो सानो अवधारणा के ल्यायौँ भने अब यहाँको सरकारले, तत्कालीन सरकारले चाहिँ हामीलाई एउटा ट्र्याक्टरको व्यवस्था गरिदियो भने भुइँमा फाल्ने फोहोरहरू लहरबाट ट्र्याक्टरकोमा हालिन्छ भनेर त्यसलाई पनि न्यूनीकरण गर्ने प्रयास गरेको।
हो हो हो। थियो। हो। हो।
त्यो गर्दा गर्दै पनि त्यसको बावजुद पनि अब धेरै अब यो तपाईँको सार्वजनिक शौचालयको कुराहरू आउँछ, पटक पटक आइरहेको छ। अब हरेक कुराहरू ठोक्किन आउँछ, अब ढाँटेर ढाँटिन्न, प्रत्यक्ष आँखाले देखिने कुरा हो। त्यसमा पनि अब अहिलेको स्थानीय सरकार, नगरपालिका, वडा कार्यालयमा सबै युवा जमातहरू हुनुहुन्छ, पढे लेखेका मान्छे हुनुहुन्छ, अनि हाम्रो कुराहरू पनि उहाँले सुन्नु भएको, बुझ्नु भएको, हामीसँग पनि सकारात्मक चाहिँ सल्लाह सुझावहरू हुन्छ।
हो।
हामीले पनि उहाँहरूले सुझाव सल्लाह राख्ने ठाउँहरू दिनुभएको, हामीले पनि राखेका छौँ र उहाँहरूले पनि हामीलाई निर्देश गर्नुभएको छ, यो गर्नु भएन, हामी गरेका छौँ। त्यसरी एकदम मिलेर अगाडि बढिरहेको अवस्था छ।
सर, अब तपाईँ अध्यक्ष हुनुहुन्छ, चर्पीको कुराकानी गर्नुभयो। चर्पी त एकदमै दुर्गन्धै दुर्गन्ध छ त्यहाँ। म एकचोटि पनि गएको थिएँ सर, त्यहाँ अब बाहिर चाउमिन त्यहीँ बनाउँछन्, त्यहीँ माखा भन्किन्छ सर। यसलाई एउटा त यो त जनमानसको हिसाबले जस्तै यो कोरोना सल्के जस्तै कुनै दिन झाडा पखाला नसल्केला भन्न सक्दैन। तपाईँ आफै एउटा भनौँ न नवलपरासीको नेपाल औषधि व्यवसाय सङ्घको आफै महासचिव पनि हुनुहुन्छ, यो क्षेत्रमा मैले तपाईँलाई भनिरहनु पनि पर्दैन सर। यसलाई हामीले केही अलिकति तत्काललाई केही सरसफाइमा अलिकति ध्यान दिन सक्दैनौँ सर? अलिकति जस्तो नगरपालिकाले नगर्दै हामीले यसलाई केही बचाउँ भन्नु हुँदैन सर?
एकदम तपाईँको बडो राम्रो मिठो प्रश्न यहाँले राख्नुभयो। यो प्रत्येक नागरिकले राख्नुपर्ने प्रश्न हो, यो पेचिलो प्रश्न छ। म यो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। र स्थानीय सरकार वडा कार्यालयबाट पनि यसको पहल नभएको होइन, किनकि म स्वास्थ्य समितिभित्र अन्त कतै पनि बसेको हुँदा र त्यो स्वास्थ्य समितिभित्र पनि तपाईँको यो शौचालय प्लस हेल्थ पोस्टभित्रको शौचालय, हेल्थ पोस्टभित्रको सरसफाइ र हेल्थ पोस्ट बाहिरको, किनकि हेल्थ पोस्टमा आफै बिरामी भएको अवस्था छ होइन, अनि यसको विषयमा कुरा अगाडि बढेछ, नबढेको होइन, तर प्राविधिक अथवा ठेक्काको कुरा अथवा विविध कुराहरू त्यहाँ के कहाँनिर के भइरहेको छ त्यो स्पष्ट रूपमा म छैन।
हो। हो।
लगभग ठेक्कामा गइसकेको भन्ने पनि मैले सुनेको छु।
हो।
त्यो कहाँनिर केनिर ब्लक भयो भनेर त्यो पाटो हेर्ने सम्बन्धित निकाय होला। अब त्यसमा पनि आवाज चाहिँ फेरि भोलिका दिनमा आवाज र उठाउनको लागि म तयार छु, यो उठाउनु पनि पर्छ। र सायद सम्भवतः अब यो शौचालय पनि यहाँबाट फोरिएर नयाँ खालको संरचना पनि बन्दैछ भन्ने खालको बाहिरी कुराहरू पनि सुनेको छु।
हो।
आधिकारिकता मसँग जानकारी नभएको हुँदा सियोर भन्ने कुरा हुन्न। कतिपय कुराहरू कहिलेकाहीँ त्यो हल्ला हुँदा पनि यथार्थ हुन्छ, नहुँदा पनि यथार्थ हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई पक्कै म भोलिका दिनमा यसलाई कुरा उठाउँछु र सायद यो उठिराखेको छ, आन्तरिक रूपबाट उठिराखेको कुरा हो।
बिहिबार बजार हुन्छ सर, बिहिबार बजार लाग्छ भूमिमा। त्यो दिन बिहानै अथवा सरसफाइ गर्नुहुन्छ होला टोयलेट, र त्यो बजार सकिएपछि पनि त फेरि यसको सरसफाइ गर्न सकिन्छ। यो तपाईँहरूले अलिकति ढिलो गरेको हुनसक्छ, त्यही भएर पनि अलिकति दुर्गन्धहरू फैलिएको हुनसक्छ नि सर। यो प्रति तपाईँहरूले मध्यनजर गर्न नसकेर हो कि?
यस्तो छ, मैले पहिलो कुरो त यहाँलाई म एउटा स्पष्ट के पार्न चाहेँ भने यो एउटा बजार समिति जहाँका हाट बजारभित्रका व्यवसाय गर्ने साथीहरू जति हुनुहुन्छ, उहाँ हाट बजारको व्यवसाय गर्ने हाट बजारभित्रका व्यावसायिक साथीहरूको एउटा समिति छ।
हो।
त्यो समितिसँग हामी इन्भल्भ छैनौँ, तर त्यसको जिम्मेवारी लिन्न मैले भन्दिनँ, हामी इन्भल्भ छैनौँ। र हामी त्यो साप्ताहिक हाट बजार बाहेक साबिक रामनगरभित्रका हाल सुनौल नगरपालिकाका वडा नम्बर 11, 12, 13 का जति पनि व्यावसायिक मित्रहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्धित रिलेटेड भएको यो हाम्रो रामनगर बजार विकास संस्था हो। हामी तत्कालीन समयमा यसलाई दर्ता जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने बेला हामी त्यो किसिमको एथोरिटीमा रहेर यसलाई अगाडि बढाएका थियौँ।
हो। हो।
र विषय तपाईँले यो ल्याइसकेपछि अब यो सरसफाइ गर्ने नैतिक जिम्मेवारी त पहिलो कुरो व्यापार गर्ने व्यवसायीको रहन्छ है।
स्योर स्योर, हो हो हो।
त्यसपछि गएर जुन मान्छेले त्यो सेवा लिइसक्नु भएको छ, मैले चक्लेट किनेँ, मैले चक्लेट किनेर चक्लेट खाएर खोल फालिदिने हो कि होइन, त्यो चक्लेटको खोललाई मैले व्यवस्थित गर्ने भन्ने त्यो खालको चाहिँ सेवा लिइसकेका व्यवसायहरूबाट पनि हुन्छ।
हो हो। हो।
जस्तै उदाहरणको लागि चटपट खानुहुन्छ, त्यो चटपटको कागजलाई कहाँ फाल्ने, अथवा एउटा फेन्सीको सामान किन्दा एउटा प्लास्टिक आउँछ, त्यो प्लास्टिकलाई कहाँ फाल्ने, छन् छन् छन्।
सर चटपट होइन, त्यहाँ भोलै भोला देख्न पाइन्छ सर, भित्तैभरि भोला, त्यो रातै रातो देख्न पाइन्छ। कारवाही गर्नुहोस् न सर,
त्यो यस्तो कारबाही त गर्ने अब सम्बन्धित निकाय होला,
कसले भोला खान्छ व्यापारीहरू, मुख हेर्दै हिँड्नुहोस्, त्यो व्यवस्था मिलाउनुहोस् न सर।
त्यो त अब त्यो त कारबाही गर्ने
एक दुईचोटि उनीहरूलाई फाइन हानेपछि अर्कोचोटि त्यो नहोला कि, एक दुईचोटि मेहनत गर्नु पर्यो। मैले भन्न खोजेको यो यहाँहरूका निमित्त
होइन, त्यो यस्तो यस्तो त्यो त यस्तो कारवाही गर्ने निकाय अब कस्तो मान्छेलाई यस्तो स्वतन्त्र छ कि नेपाली नागरिक धेरै स्वतन्त्रता भएको ठाउँ भयो होइन।
हो।
त्यसले गर्दाखेरि त्यो अब कारवाही गर्ने संस्थाले व्यक्तिगतलाई गएर कारवाही गर्न त नमिल्ला, तर सचेत रहन र अरू केही अवेरनेसका कार्यक्रम गर्न अथवा वडा कार्यालयसँग मिलेर यसलाई तीव्रता दिएर अलिक फास्ट गरौँ।
हो। हो। स्योर।
यो विवाद अलि आयो, नगर प्रहरी पनि हुनुहुन्छ, त्यो राम्रो कुरा हो।
हामीसँग नगर प्रहरी पनि हुनुहुन्छ। हो। जस्तो सर अब यो बजारमा विशेष गरी अब सब्जीकादेखि लिएर लत्ता कपडादेखि लिएर घरलाई चाहिने अत्याधुनिक भनौँ न आवश्यक सामग्रीहरू विशेष यहाँ पाइन्छ बजारमा, धेरै टाढा टाढाबाट आउने गर्नुहुन्छ सर।
हजुर
के छ सर दैनिकी रूपमा यसलाई कसरी मेन्टेनेसन गर्नुभएको छ, कसरी यहाँहरूले इन्कम गरिराख्नु भएको छ, त्यो इन्कमले यहाँहरूले पछि के गर्नुहुन्छ यो पनि बताउनुहोस् न सर।
हो, ठिक छ। यहाँलाई पहिलो कुरो के बुझ्नु पर्यो भने यहाँबाट जति पनि इन्कम हुन्छ यहाँको वडामा पनि रहन्न,
ओहो।
यहाँबाट इन्कम हुने पैसा यहाँको वडामा पनि रहन्न, नगरपालिकामा जान्छ है। अनि व्यवसायी साथीहरूले कति इन्कम गर्नुहुन्छ भन्दा उहाँहरूले कति बेच्नुहुन्छ त्यही अनुसार नै इन्कम गर्नुहुन्छ। अनि यो बजार भनेको अब म आएको यहाँ 21 वर्ष भयो, म आउनुभन्दा म जस्ता पुस्ता धेरै अगाडिदेखिको यो बजार हो भन्ने खालको कुरो सुन्नमा आउँछ।
ओहो। स्योर। हो।
अब कति साल कुन महिना कति गते यो सञ्चालनमा ल्याइयो भन्ने कुरो त मलाई थाहा छैन होइन। तर तत्कालीन समयको पपुलेसन डेन्सिटी, मानव घनत्व जति छ, जनसङ्ख्याको जति घनत्व थियो, त्यो हिजोको बेलाको सोच र आजको पपुलेसन डेन्सिटी त पक्कै मिट हुन्न होला होइन।
हुँदैन, हुँदैन, स्योर।
हिजोको दिनलाई चाहिँ सानो पपुलेसन थियो अथवा कुनै चिजहरू पनि को सहजताको लागि एउटा केन्द्रबिन्दु तोकेर हाट बजारको सञ्चालन गरिन्थ्यो, जहाँ चाहिँ कच्चा पदार्थ बिक्री गर्ने थलो होइन। कच्चा पदार्थ आज बारीबाट मैले मुला टिपेँ, साग टिपेँ, लहर त्यहाँ राख्नुपर्छ, बिहिबारको दिन बजार लाग्छ, अर्को दिन राखिएन भने कुहिन सक्छ है भन्ने कच्चा पदार्थको लागि बिक्री गर्नको लागि तत्कालीन समयमा त्यो सोचिएको योजना हो नि त यो त।
हो त्यो। हो, हो, हो। हो, हो।
तर अहिले आएर त्यहाँ होटल पनि त्यहीँ छ, खसी चाहियो भने त्यहीँ पाउँछ, बुङ्गुरको मासु पनि त्यहीँ पाइन्छ, पाडाको मासु पनि त्यहीँ पाइन्छ होइन।
हो।
त्यो तत्कालीन किसिमको सोचलाई चाहिँ अरू हामीले चाहिँ अलिकति विकसित खालको सोचमा लान जरुरी छ। र अर्को कुरा के छ भने अब व्यापार व्यवसाय गरेर बसेका सबैलाई व्यापार व्यवसाय अब नेपालीहरूले व्यापार व्यवसाय नै गर्ने हो, कृषि गर्ने व्यापार व्यवसाय गर्ने नै हो। कृषिबाट आएको चिजहरूलाई हामीले एकदम प्राथमिकता दिनुपर्छ।
पर्छ, हो।
व्यापार व्यवसायमा अब एउटा व्यापारीले एउटा सटर खोजेर व्यापार सञ्चालन गर्नलाई स्थानीय सरकारसँग ओडामा आबद्ध हुनु पर्यो, त्यसपछि गएर उद्योग वाणिज्य सङ्घमा दर्ता हुनु पर्यो, घरेलु कार्यालयबाट सिफारिस लिनु पर्यो, कर कार्यालयमा पान नम्बर लिनु पर्यो, पान नम्बर लिएर मात्र भएन कारोबारको प्रकृति लिएर भ्याटमा पनि जानु पर्यो।
पर्यो, पर्यो। दर्ता हुनु पर्यो। पर्यो। पर्यो।
यत्रो प्रोसेस गर्दा एउटालाई कति किसिमको चाहिँ आर्थिक व्यवहार होला अथवा त्यो सैद्धान्तिक रूपमा जुन कानुनत रूपबाट जाने प्रोसेसहरू होला र एउटा हाट बजारमा आएर बस्दैमा त्यो सम्पूर्ण प्रक्रिया पुरा गर्न नपर्ला होइन। त्यसपछि गएर वस्तु बिक्री वितरण गर्ने बेलामा कम्पिटिसनको कुराहरू आउला होइन, अब यो कमसल माल अथवा गुणस्तरको कुराहरू आउला। यी सबै कुराहरूलाई गर्दा यो स्पेसल्ली चाहिँ क्याटेगोराइज छुट्याएर अब नगरपालिकाले पनि अब स्थानीय सरकार बनेको हुँदा केही किसिमको सोच बनाएको छ होला, पक्कै बनाउनु पनि जरुरी छ।
हो, हो, हो।
त्यहाँबाट त्यही अनुसार यो अगाडि बढाउनुपर्छ र यसमा चाहिँ यसको आम्दानी चाहिँ लिने भन्ने कुरा हामी हाम्रो संस्थाले लिएको छैन।
एकजना व्यापारीसँग कति लिनुहुन्छ सर?
त्यो लिने भन्ने कुरा हामी केही चाहिँ लिँदैनौँ।
जस्तो बजारको दिन ठाउँ बापत।
यस्तो छ, यसमा वडा कार्यालय अथवा नगरपालिकाले यसको टेन्डर सिस्टम हुन्छ।
हो, टेन्डर, हो, हो।
टेन्डर लिएर सम्बन्धित व्यक्तिले जसले टेन्डर परेको हुन्छ उहाँको हातमा जान्छ र उहाँको नियमअनुसार स्थानीय सरकारले तोकेको मापदण्ड हुन्छ, यति बाई यति अथवा फेन्सी पसल तरकारी पसल भन्ने हुन्छ।
अच्छा, जस्तो सब्जी पसलको कति हुन्छ?
त्यो बमोजिम त्यो एक्चुअली डाटा मलाई थाहा छैन कि उहाँहरूकोसँग रिलेटेड विषय हो त्यो हाम्रो।
हजुर, जस्तो बिहिबार बजार लाग्छ नि सर, त्यतिखेर तपाईँ बिहिबार त्यो बजार अनुगमन गरेको अवस्था हुन्छ कि हुन्न?
हजुर, यस्तो बिहिबार बजार अनुगमन गरेको अवस्था रहन्छ। किन रहन्छ भने हिजोको दिनमा पनि रह्यो, आजको दिनमा पनि स्थानीय सरकार मार्फत अथवा स्थानीय यो उद्योग वाणिज्य सङ्घहरू, नगर उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, किनकि हामी त व्यवसायहरूको एउटा सञ्चालन, हामी व्यापारी भनेर पैसै मात्र कमाउने व्यवसाय होइन नि, मानवता पनि त छ नि हामीमा।
हो, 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 हो।
त्यसले गर्दाखेरि तपाईँको ढक हुन्छ, जुन इन्डियन ढकहरू नेपालमा ब्यान्ड गरेको अवस्था छ, त्यो इन्डियन ढकहरू पनि हामी धेरैपटक समात्न गयौँ। अनि एकजनाले कृषिसँग सम्बन्धित त्यो स्याङ्जाबाट ल्याएको सब्जीहरूको विषय थियो यहाँ एकपटक, त्यो बेला पनि होइन कृषिलाई जहाँ गरेको पनि दिनुपर्छ है, बिक्री वितरण गर्न दिनुहुन्छ।
हो,
हामीले चाइनामा बनेको कपडा ल्याएर बेचेछौँ, भारतमा बनेको सामान ल्याएर बेचेछौँ भने नेपालमा एउटा नेपाली कृषकले उत्पादन गरेको चिजलाई किन बिक्री गर्न नदिने भन्ने खालको आवाज पनि हामीले उठाएछौँ।
हो, हो, हो।
त्यो कुरा छ।
जस्तो टाढाबाट आउने व्यापारीहरूको लागि विशेष के हुन्छ सर उनी व्यवस्था केही?
यस्तो छ, अब उहाँहरूले ठेक्कामा लिइसकेपछि आफ्नो भागमा परेको जुन जमिन हुन्छ, अब कृषिसँग सम्बन्धित वस्तु छ भने उहाँहरूको भित्रको समिति रहेछ।
हो हो।
अस्ति भर्खर एउटा समस्या परेर म गएँ, उहाँभित्रकै समितिको जस्तो सब्जीहरूकै ग्रुप रहेछ एउटा त्यहाँ, अनि उहाँहरूले नै पुरै होलसेलमा पनि खरिद गरेर राखिदिने उहाँहरूको एउटा चाहिँ त्यो ऊ रहेछ।
मैले एक महिना अगाडि म यो बिहिबारको बजार घुम्न आउँदाखेरि सर त्यो व्यापारी एक दिन त्यो बजार अब्सेन्ट गरेको रहेछ र अर्को दिन अर्को व्यापारी त्यहाँ बसेको रहेछ, यो मेरो ठाउँ हो भनेर त्यो उनीहरू बिच वाद विवाद भइराखेको थियो सर। कस्तो यो उनीहरूको दैनिकी रूपमा उनीहरू एकै ठाउँमा बस्ने हो अथवा जो आएर पहिला बसे पनि हुने हो, के छ सर यो अलिकति सिस्टम?
यसको सिस्टममा त त्यहाँ अब मेन कुरा यो प्रश्न मलाई भन्दा पनि त्यहाँ जसले चाहिँ ठेक्का लिएर त्यो सञ्चालन गर्नुभएको उहाँको नियम अथवा स्थानीय
तपाईँ अब अध्यक्षको हैसियतले मैले यो सोधेको सर, यो कुरा त तपाईँलाई पनि जानकारी हुनुपर्ने हो।
अध्यक्षको ठिक छ, अध्यक्षको हैसियतले सोध्नुभयो राम्रो कुरा हो होइन, तर कस्तो भने कहाँनिरको अध्यक्ष र कहाँनिरको उत्तर दिने भन्ने विषयभन्दा यो प्रश्न अलिकति फरक भयो कि जस्तो लाग्यो मलाई।
होइन, यी कुराहरू तपाईँलाई आउँछ कि आउँदैन सर? यस्तो भयो उस्तो भयो, जस्तो तपाईँ बजार अनुगमन गर्न जानुहुन्छ सर, त्यहाँ बजार अनुगमन गइसकेपछि तपाईँलाई धेरै कुराहरू चित्त बुझ्ला, केही कुराहरू चित्त नबुझ्ला, कोही फोहोर देख्नुहोला, कोही लथालिङ्गै है, त्यहीँ माछा मासु त्यहीँ छ, त्यहीँ सब्जीहरू छ, माखा भन्किराखेको छ, यसले तपाईँको मन कुटुक्क खाला है, अलिकति यसो गर्न पाए त हुन्थ्यो भन्ने हुन्छ कि हुन्न सर?
यो आउँछ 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 आउँछ। होइन, यो त यस्तो छ, यो राम्रो कुरा हो। यो अहिले चाहिँ तपाईँको आएर यो पहिला जस्तो खुल्ला तरिकाले खसी बोका काट्ने माछाहरू जुन बिक्री गर्ने थियो त्यो कुरा त प्रत्येक अब लगभग बन्देज भइसकेको अवस्था छ होइन।
हो हो।
अनि ठाउँको विषयवस्तुमा चाहिँ त्यस्तो त अब आपसी रूपमा त्यहाँ छलफल भएर अथवा मिलेर गर्नुभयो होला, त्यो ठुलै इस्यु र मुद्दा भएर म कहाँ आएको अवस्था चाहिँ छैन अहिलेसम्म। र त्यो सानातिना कुरामा म बिहिबारको दिन अलिकति बिरामीको चाप पनि हुने र म एउटा व्यवसायी पनि भएको नाताले म आफ्नो कार्यव्यस्ततामा व्यस्त रहेको हुन्छु।
हो हो हो।
त्यसको बावजुद पनि त्यहाँबाट कुरा आउँदाको दिन म चाहिँ धेरैवटा पटक पटक गइ पनि सकेको छु होइन। कहिले कहिले मूल्यको कुरा भयो, कहिले के को कुरा भयो, त्यसको विषयमा पनि गएको छु। गएर आफ्नो सहजीकरण गर्ने काम हुन्छ हाम्रो त होइन, मिलाउनु पऱ्यो के अरे। अब कुनै पनि ठाउँमा विवाद पऱ्यो भने त्यहाँ झन् ठुलो विवाद तन्काउने कुरा भएन, सहजीकरण गरेर मिले हुन्थ्यो भन्ने हुन्छ, त्यो कुरा छ।
हो भएन भएन। अब यो बिहिबारको बजार विशेष त दक्षिण भेलका धेरै यहाँ व्यापारीहरू आउने गर्नुहुन्छ होइन सर? जस्तो नेपाल बाहिर इन्डियाको बोर्डरतिरबाट पनि व्यापारीहरू आउने गर्नुहुन्छ। उनीहरूको जस्तो सब्जीहरू ल्याउँदाखेरि उनीहरूले केही विषादीहरू अर्ग्यानिक रहित सब्जीहरू पनि ल्याएको अवस्था हुनसक्छ सर। जस्तो त्यस्तो बेलामा यहाँहरूको कुनै त्यस्तो मापदण्ड, कुनै केही चेक जाँच गर्ने त्यस्तो संयन्त्रहरू हामीसँग हुन्छ कि हुन्न सर?
यस्तो छ, अब अर्ग्यानिक किसिमको सब्जी अब दक्षिणतिरबाट यता उत्तरतिर त खै के आयो होला। अब स्थानीय व्यवसाय अथवा
विशेष गरी यो बजारको माहौल हेर्ने हो भने व्यापारीहरूलाई सोध्ने हो भने घर कहाँ हो भन्दा म इन्डिया दक्षिणतिरबाट आएको भन्ने धेरै मात्रामा सुनिन्छ सर।
नेपालभित्रका कृषकहरूले गरेका विषयवस्तुमा अर्ग्यानिकता होला होइन, तर नेपाल सरकारले नै अहिले तपाईँको यो विषादीको विषयमा काठमाडौँमा त्यत्रो ठुलो बहस निक्ल्यो होइन, विषादी चेक गरेर परीक्षण गरेर मात्र अब राजधानी अथवा नेपालभित्र भित्राउने सब्जी भित्राउने भन्दा त त्यति ठुलो बहस भयो, जुन कुरा हामीसँग त्यो प्रविधि जो छैन अथवा प्रविधि भए पनि गुणात्मक रूपमा छैन, सीमित ठाउँमा होला होइन।
होला, हो हो छैन हो।
त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ हाम्रो सानो एउटा व्यवसायी समितिले अब त्यो पहिचान गर्न सक्ने सामर्थ्य र क्षमता राख्दैन, जुन स्थानीय सरकारले राख्ने कुरा हो त्यो होइन। अब स्थानीय सरकारसँग पनि होला नहोला, त्यसले गर्दाखेरि
विशेष गरी अब एउटा अर्को महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि सर, अब यो बजार अलिकति भनौँ न भिडभाड धेरै भयो, साँगुरो भयो भन्ने कुराहरू पनि आइराखेको छ। अब यो बजारलाई अन्त्य सार्ने भन्ने कुरा पनि आएको छ सर, के छ यो, कतिको जानकार हुनुहुन्छ यो प्रति यहाँ?
यस्तो छ, यो एकदम ठुलो रूपमा उठेको एउटा मुद्दा जस्तै भइसकेको छ। अब यहाँका जति पनि बजार लाग्ने क्षेत्रको वरिपरि बसेका व्यवसायीहरू हुनुहुन्छ, मतलब घरधनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बजारलाई भित्री मनदेखि स्वीकार गर्नुभएको अवस्था छैन।
हो।
र अन्य व्यवसायी, अन्य यो पब्लिकहरू, यो रामनगरभित्रका, साबिक रामनगरभित्रका व्यक्तिहरूबाट पनि उहाँहरूले यो बजारलाई अलिक व्यवस्थित गरेर अन्त स्थानान्तरण गरे हुन्थ्यो भन्ने खालको कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ। त्यसैको लागि चाहिँ हामीले एउटा नगरपालिकासँग एउटा जनता र नगरपालिकाको बिचको एउटा चाहिँ काम गरौँ न त भने हामीले यो हस्ताक्षर एउटा सङ्कलन त्यो पब्लिकहरूलाई स्वतःस्फूर्त रूपमा हामीले बन्देज दबाब नदिकन विषयवस्तु यस्तो छ, कुरा के हो भन्दाखेरि यो त एकदम राम्रो कुरा हो भनेर उहाँहरूले स्वतःस्फूर्त रूपमा हस्ताक्षर पनि गर्नुभएको थियो। त्यसपछि गएर हाम्रो मेयर साहबले पनि मलाई पटक पटक सोध्नु भएको थियो, होइन यो हाम्रो भूमैको बजारलाई सुनौलको जस्तै बनाउने हो कि के गर्ने हो, तपाईँहरूको राय दिनुहोस् न त भनेर उहाँले भनिरहनु भएको थियो। हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो।
हो।
त्यसपछि समितिले एउटा चाहिँ हस्ताक्षरसहित अनि केही कुराहरू जुन उहाँहरूलाई दर्शाएर अथवा भावी कसरी जाने त, अब हिजोको थोरै जनसङ्ख्या हुँदाखेरि बनाएको यो डिजाइन र अहिले धेरै जनसङ्ख्या हुँदाखेरि भइरहेको अवस्था,
हो। पार्किङको पनि असुविधा छ सर।
त्यसलाई पनि चिरेर अझै यसलाई स्थानान्तरण गर्ने हो कि अथवा यहीँ बनेकोलाई अलि व्यवस्थित गर्ने हो कि अथवा व्यवसायको प्रकृतिलाई क्याटेगोराइज गरेर जस्तो हाट बजारले भन्न सक्ने कच्चा पदार्थहरू बिक्री गर्ने ठाउँ बनाऊँ, फेन्सीका कपडा बेच्ने कि नबेच्ने होइन, मोमो चाउमिन बेच्ने कि नबेच्ने होइन, ती कुराहरूलाई चाहिँ अलि वैज्ञानिक तरिकाबाट अथवा आधुनिक युग अनुसारको सोच बनाएर भोलिको दिनमा निर्णय गर्नुपर्छ कि भनेर एकचोटि हामी फेरि यहाँका व्यवसायी मित्रहरू गएका थियौँ।
हो हो हो।
हाम्रो मेयर साहबसँग भेट भएन, हाम्रो उपमेयर साहबलाई चाहिँ हामीले त्यो जानकारी गराएर आएको छौँ। त्यसपछि हामीलाई उहाँहरूले बोलाउनु पनि भएको छैन, सायद बोलाउनुहुन्छ होला। र अनि फेरि कोभिड-19को कारणले गर्दा स्थानीय सरकार पनि धेरै व्यस्त छ, उहाँहरूले पनि धेरै सकारात्मक कामहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि विषय र समस्या हेरेर मात्र कुरा उठान गर्दाखेरि राम्रो हुन्छ भनेर अब हामी पनि त्यो विषय गौण भयो, अहिलेको कोभिड-19 ठुलो भयो, त्यसले गर्दा भोलि बिहान यो समस्या समाधान भएपछि ती समस्या फेरि आउँदा दिनमा पक्कै पनि गरिनेछ।
हो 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 स्योर। जस्तो अब यसको विकल्पमा हामीले कहाँ देख्न सक्छौँ सर? कुनै ठाउँ छ सर त्यस्तो लोकेसन?
यस्तो विकल्पमा हामीले के सोचेका थियौँ भने आन्तरिक हाम्रो सोच, हाम्रो मोतीलाल बहुमुखी क्याम्पस जुन पारी छ, मोतीलाल क्याम्पस, अब त्यहाँको पनि आय आम्दानी बढ्ने, त्यहाँ चाहिँ यसलाई स्थानान्तरण गर्दा कस्तो होला भनेर आन्तरिक रूपको त्यो कुरा पनि नचलेको होइन, चलेको।
हो।
तर पछि आएर के भयो भने नेपाल सरकारले अहिले जति पनि साबिक बन्द भएको क्षेत्रहरूभित्र कुनै पनि गतिविधि भौतिक संरचनाहरू बनाउन नदिने भन्ने खालको त्यो एउटा सर्कुलर जारी गरेको अवस्था रहेछ।
नदिने हो।
त्यसले गर्दा अब त्यसको विकल्प के छ त भन्दाखेरि हाम्रो सिर्जना टोलभन्दा तलपट्टिको जमिन छ जहाँ अहिले खेलकुद मैदानको लागि बजेट छुट्टिएर अनि खेलकुद मैदानको लागि होइन अब त्यत्रो खर्च भइसकेको अवस्था छ। अब त्यसमा पनि केही सोच्ने हो कि भन्ने कुरा पनि छ। अब त्यहाँ म आफै एक्लैले मनमा लागेको कुरा त्यसै बोलिदिएर मनमा लागेको कुरा मनगढन्ती कुरा गरेर त भएन, किनकि यो त नितान्त स्थानीय सरकार र स्थानीय व्यक्तिसँग जोडिएको विषयवस्तु भएको हुँदा म आफै लजिक दिएर यहाँ कुरा गर्दा सान्दर्भिकता नहोला।
भएन भएन, हो हो हो, स्योर। हो हो।
तर भोलिका दिनमा चाहिँ यो खालको कुरामा बसाइ बस्नु पर्दाखेरि यिनी विकल्पहरूको रूपमा आउँछ कि फेरि रिपिटेड गरेर यो कुराहरू अगाडि बढ्छ कि भन्ने खालको कुरा म यहाँ दर्शाउन चाहन्छु।
पोजिटिभ हुनुहुन्छ कोही? यो जस्तो तपाईँले सिर्जना टोल भन्नुभयो नि, त्यो ठाउँमा बजार राख्नको लागि जस्तो व्यापारी व्यवसायहरू पोजिटिभ हुनुहुन्छ कि हुनुहुन्न?
त्यही भएर त मैले भने नि त्यहाँ मैले मात्र राख्छु भनेर मैले भएन, यस्ता कुरा पनि हुन सक्छन्, सम्भाव्यताका कुराहरू हुन्। पोजिटिभ त विकास गर्नुको लागि, यहाँ चाहिँ लथालिङ्ग नगर्नुको लागि, राम्रो व्यवस्थित गर्नुको लागि हुन पनि सक्छ, त्यहीँको पब्लिकले चाहेर हुने कुरा हो। स्थानीय सरकार
फेरि यताको पब्लिक रिसाउने होला, फेरि हामीलाई टाढा बजार भयो उता राख्यो भन्ने कुराहरू पनि आउने होला, फेरि आन्दोलन होला।
यस्तो नजिकै यस्तो हो, त्यो यस्तो हो, त्यो त केही काम गर्दाखेरि केही त हुनसक्छ।
हो हो हो।
सुनौल एउटा नजिर बसिसकेका होइन। अब एउटा कुरा के छ भने यहाँको बजार किन हटाउने त, क्वेसन त छ नि त, सो मेनी कजेज छ नि यहाँ, किन हटाउने त, अनि त्यहाँ किन राख्ने त?
छ छ।
किनकि त्यो जहाँनिर त्यो प्रश्न उठ्छ नि त्यसका उत्तरहरू पनि सँगै हुन जरुरी छ। त्यसले गर्दाखेरि सिर्जना टोलमा राख्ने, मोतीलालमा राख्ने, यी कुराहरू चाहिँ मैले भन्ने कुरा होइन कि मैले त के भन्ने नि भोलि बिहान विकल्प ले नि त भन्ने खालको यता पनि सोचौँ न भन्ने कुरा हो कि। अब सोच्ने नसोच्ने त हामीले पनि हो, प्लस सम्बन्धित निकायले हो। त्यसले गर्दा
जस्तो यो यहाँबाट यो बजार हटिसक्यो भने सर, जति पनि यो जग्गाहरू छ नि खाली जग्गा, यो हामीले केलाई प्रयोग गर्न सकिन्छ?
यस्तो छ, मैले के छ भने हाम्रो नगरपालिकाको एउटा ग्रिन सिटी बनाउने, सुन्दर ठाउँ बनाउने, हामी नेपालीहरू पनि अलिकति विदेशी जस्तै के मतलब सरसफाइहरूमा बढी ध्यान दिने।
के छ यो? हो हो। हजुर, हो हो, स्योर।
अब हाम्रो चाहिँ यहाँ माथि बर्दगोरिया विकास धाम छ, बर्दगोरिया त्यो एकदम ऐतिहासिक हिस्टोरिकल प्लेस हो, त्यसलाई पनि लाइटमा ल्याउनको लागि यत्र गृह कार्यहरू भइरहेका छन्, कामहरू पनि भइरहेका छन्। त्यस्तै यससँग जोडिएको यता मामा सतीश चौरी यतातिर छ, त्यो पनि छ।
सती सरी, हो हो हो।
त्यसको बिचमा जाने बाटो त यो हो त, यही बाटोबाट जाने हो नि मान्छे जाँदाखेरि। यसलाई पनि एउटा राम्रो खालको पार्किङ बनाऊँ, फुलहरू लगाऊँ, केटाकेटीहरूलाई खेल्ने प्ले ग्राउन्ड बनाऊँ होइन, साँझको बेलामा वृद्धहरूलाई यसो घुम्ने ठाउँ बनाऊँ होइन र।
हो हो। हो हो।
अनि त्यसपछि अस्ति भूकम्प आयो, मान्छे भागाभाग भइयो, भूकम्पले शनिबारै आउँछ भन्ने त थाहा छैन नि, बिहिबार बजार लागेको बेला भूकम्प आइदियो भने के गर्ने?
छैन, हो स्योर, हो हो।
त्यही भएर त्यो ठाउँलाई एउटा स्पेस र खाली ठाउँमा परिणत गरौँ ताकि सरसफाइ पनि हुन्छ होइन, अनि यहाँका स्थानीय व्यापारीहरूलाई पनि राम्रो हुन्छ र यहाँका स्थानीय पब्लिकहरूले पनि गुणस्तरको सामान पाउन सक्छ।
हो हो।
जुन नेपाल सरकारले चाहिँ जुन क्राइटेरिया तोकेर पठाएको सामानहरू त्यो मात्र यहाँ सामानहरू हुन्छ नि त भन्ने खालको हाम्रो व्यापारिकहरूको कुरा हो। अब पब्लिकको केही पब्लिकहरूको पनि आवाज त्यही छ।
अब स्थानीय सरकार र अब चाहिँ सम्बन्धित चित्त नबुझेका व्यापारी अथवा चित्त नबुझ्ने जनताहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूको कुरा के हुन्छ, यो मैले मात्र एक्लै निर्णय, मैले मात्र एक्लै काम गर्न खोजे पनि होइन, खालि केही जनआवाजहरूलाई लगेर म त्यो सम्बन्धित ठाउँमा पुर्याइदिने काम गरेको।
जस्तो सर, अब हामी अन्तिम अन्तिम क्षणमा पनि छौँ। तपाईँ एउटा अभिभावक, औषधि व्यवसायिक महासङ्घको महासचिव पनि तपाईँ हुनुहुन्छ सर, होइन?
औषधि व्यवसायी सङ्घ।
सङ्घको नवलपरासी व्यवसायीको महासचिव पनि हुनुहुन्छ।
हजुर हजुर।
जस्तो अब यो कोरोना भाइरसले एउटा जनमानसमा एउटा त्रास फैलिरहँदाखेरि जाँदा जाँदै अब इम्पोर्टेन्ट अब तपाईँले भन्नै छुटेका केही शब्दहरू छन् सर, जस्तो सचेतनाका हिसाबले?
यस्तो सचेतनाको हिसाबले त जति पनि अब रेडियो नेपालबाट आएको छ, नेपाल टेलिभिजनबाट आएको छ, आधिकारिक वेबसाइटहरूबाट आएको छ, त्यो कुरालाई एकदम चिन्तन मनन गरेर प्रत्येक नेपाली नागरिक असल भएर यसलाई चाहिँ मान्नै पर्छ, त्यसको विकल्पै छैन।
हो हो, छैन, हो।
र के भयो चोकमा के भयो भने त आन्दोलन भएको त होइन नि त चोक हेर्न आउनलाई, कर्फ्यू लागेको भए पो के भयो, मान्छे फल्नाले पिटाइ खायो भने हेर्ने। अहिले इन्डियाले नमाज पढ्न दिएको छैन, जबकि एउटा धर्मसँग रिलेटेड कुरा छ।
दिएको छैन, हो।
मान्छेले जसलाई पनि इन्डियन पुलिसहरूले अहिले लाठी बर्साउने बेला भइरहेको छ। त्यता हामी नेपालीहरू पनि त्यति ज्ञानी बनाऊँ कि जबकि त्यो इन्डियामा पिट्न पऱ्यो भने हामीलाई पिट्न नपरोस्, होइन। यो भनेको राज्यलाई नितान्त रूपमा सहयोग गर्ने हो। राज्यलाई सहयोग गर्ने बेला भनेको एउटा आर्मी सिपाहीले चाहिँ फौजमा गएर आफ्नो वीरता देखाउला, होइन। हामी घरमा बसेर वीरता देखाउँ न, वीरता देखाउनलाई मर्नै पर्छ भन्ने त छैन नि त, वीर हुनलाई मर्नै पर्छ भन्ने छैन नि।
स्योर स्योर, हो हो।
अनुशासित नेपाली भएर घरभित्र बस्दिउँ।
तपाईँले कसरी सहयोग गर्नुभएको छ?
म त यस्तो छ, नेपाल सरकारले त्यो हामीलाई यो स्वास्थ्यसँग रिलेटेड विषयवस्तुलाई सेवा चाहिँ रोक्न पाइँदैन भन्ने छ।
हो।
त्यसले गर्दा हामीले अस्ति भर्खर पनि एउटा निर्णय गरेर प्रत्येक उसलाई हामीले पठाइदिइसकेका छौँ, पत्रचारै गरिसकेका छौँ, हामीले सामाजिक सञ्जालमा पनि हालिदिएका छौँ। आफू सुरक्षित भएर सेवा दिने कामलाई नरोक भनेर हामीले त्यो काम गरेका छौँ।
सर, यो क्रममा जस्तो औषधि व्यवसायमा पनि कुनै अनुगमन हुन्छ कि हुन्न सर?
एकदम हुन्छ, हुन्छ, एकदम
हुन्छ है? हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँलाई पनि धन्यवाद, मलाई आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यस सन्देश एफएमलाई मेरो तर्फबाट आभार प्रकट गर्दछु।
आदरणीय श्रोता, आज कार्यक्रम सन्देश विशेषमा रहेर विशेष भलाकुसारी गऱ्यौँ। हामी दैनिक जसो यसै समयमा आउने गर्दछौँ र यहाँहरूले निरन्तर रूपमा हामीलाई सुन्ने गर्नुहुन्छ। हामी कुनै न कुनै त्यस्ता महानुभाव अतिथिसँग विशेष संवाद गर्नेछौँ। यो हिसाबले संवाद गर्छौँ कि हाम्रो समाज राष्ट्र निर्माणका लागि हामी केही न केही सहयोग गर्छौँ, एउटा इँटा थप्छौँ भन्ने प्रयासले समाजलाई सुसूचित गराउनका निमित्त विशेष संवाद हामी निरन्तर रूपमा यहाँहरूको सामु प्रस्तुत गर्ने गर्दछौँ। र विशेष गरी कोरोना भाइरस 20,000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन् विश्वमा र लाखौँ सङ्क्रमित समेत भइसकेका छन् र नेपालमा पनि 4 जनामा देखिएको छ लक्षण भन्ने कुराहरू छ। र यद्यपि यहाँहरू पनि हामीलाई सुन्दै हुनुहुन्छ भने आफै घरमा सजग भएर आफ्नो जीवनलाई सुरक्षित बनाएर बसिराख्नुहोला, हामी यही चाहन्छौँ। र आजको सन्देश विशेषमा विशेष हामी चर्चा र परिचर्चा गऱ्यौँ रामनगर बजार विकास संस्था भूमैका अध्यक्ष एवं नेपाल औषधि व्यवसायी संघ नवलपरासीका महासचिव ढुडीराज भट्टराईसँग। उहाँसँगको संवाद सँगसँगै म बीपी ढकाल पनि कार्यक्रम संवाद सन्देश विशेषबाट छुट्टिन्छु। हवस् नमस्ते, यहाँहरूको बाँकी पल रमाइलो होस्, यहाँहरूको जय होस्। नमस्ते, बाबाई।